नमस्ते Gurkhas, welcome back to my another Desi Gurkhas vlogs. आजको भ्लग्समा चाहिँ के गर्ने भनेर गाइज मलाई नै खुद थाहा छैन हैन। आजको भ्लगमा के गर्ने भनेर लास्टै अल्छी लागिरह, दारी जुङ्गा हल्का लामो लामो भएको जस्तो लागिरह गाइज। के गर्ने, जानु पर्ला दारी जुङ्गा काट्न गाइज। ल हुन्छ, तपाईँहरू पनि आउनु, जाम स्यालुन है त गाइज। ल गाइज, मैले चाहिँ युमिकोलाई लिएर जानु लागेको छु यहाँ। यो हामी बाउछोरीको पारा यस्तो हो होइन छोरी, यस्तो छ हाम्रो पारा। युमिकोलाई लिएर जान्छु म चाहिँ। ल हामी चाहिँ यहाँ स्यालुन आइपुगेका छौँ के अरे। मैले चाहिँ यो हाम्रो दाइसँग पुरा जहिले कपालहरू काटिरहेको हुन्छु। ल गाइज, अब दारी जुङ्गा चट्ट लाएर मिलाउनु पऱ्यो हामी। हल्का स्लोपिङ टाइपको मिलाउनु है।
मेरो जस्तै
तपाईँको त त्यहाँ छँदै छैन, तपाईँको छँदै छैन।
स्लोपिङ हुन्छ बिस्तारै।
जुङ्गा हल्का मिलाउनु मात्रै, धेरै छोटो नगरेन है, मुस्लिम जस्तै देख्छ क्या। मलाई दुई तिनचोटि कपाल काट्न आइसक्यो, खै कलर आएन त। अर्को पालि उनीहरू लिएर आउँछु भन्नु।
अब अलिकति बाहिर गएको खोज्न त खोजेको यार, बहुत खोज्छ।
त्यो कपाल रोक्नु पऱ्यो बिचमा क्या, कोहीसँग कन्ट्याक्ट गराइदिनु त।
कपाल रोप्नु
यो चाहिँ यहाँसम्म गर्ने होइन, यस्तो यहाँसम्म, यहाँबाट यो भाग यस्तो तल गएको नि त तलतिर, यहाँबाट यस्तो तल गएको, यस्तो तल, यस्तो कस्तो हुन्छ मिल्छ र? नभए छोडिदिनु पर्छ।
ब्लेड लगायो भने मिल्छ।
ब्लेड लाइन राम्रै लाग्दैन क्या, ठिक देखाएको त।
ए
मलाई त्यस्तो कस्तो राम्रै लाग्दैन।
मिसिन लगाएर खाएको हुन्छ यो।
ल अलि राम्ररी काम गर्नु है, तपाईँको नि प्रमोसन हुन्छ पसलको, केटाहरू टन्ने आउँछ।
ए हिजो केटाहरू के अरे मेरो उसको 3-4 जना के अरे ब्लग बनाएर लिएर गयो क्या भिडियो।
ए हिजो भने
हिजो फुच्चेहरू चिनेको केटाहरू हुन्, नेपालबाट आउँछन्, तिनीहरू सबै बोली बोली हाल्छन्। कहाँ हेर्दै बच्ची
के भएको होला त?
रुख काट्न लाग्यो, रुख रुखको अब के अरे दुश्मन, रुख दुश्मन भइसकेको छ कि जहाँ बाटोमा देख्यो काटिहाल्छ। सपनामा नि मिसिन चलाएको छ। तर अहिले ठिक छ क्या यतिको दाढी, त्यो हल्का तलको यस्तो मिलाइराख्नुपर्छ कि।
ल गाइस, फाइनली मेरो लुक्स हेर्न सक्नुहुनेछ ट्याक्कर टुप्पा लाएर। ल गाइस, हाम्रो दाइलाई यसो हेर्नु, दाइको नम्बर चाहिँ मैले तल स्क्रिनमा हालिदिन्छु।
ल।
यहाँ बुटवल बेलबासको केटाहरू सब यही सेलुनमा आइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु म। गाइस, दाइको नम्बर चाहिँ यही हो, कन्ट्याक्ट नम्बर। ल गाइस, हेर्न सक्नुहुन्छ, यो चाहिँ दाइको पसलको बोर्ड हो होइन। अब यहाँ पश्चिमको बाटो, बुटवलको पश्चिमको बाटो बढ्नु लाग्यो, त्यही भएर यो रुखसुख सब ढाल्न लगाइरह यहाँ। ट्र्याक्टरमा पनि रुखै रुख काटेर। गाइस, अब म चाहिँ यहाँ स्यालुनबाट लागेँ घरतिर है। ल जाऊँ छोरी होइन, ल त गएँ।
ल।
ल गाइस, हामी चाहिँ घर आइपुग्यो, युमिको र म। ऊ त्यहाँ पर हेर्नु न, युमिको साथी आइरह, खुसी आइरह, खुसी स्कुलबाट। के भयो अरे?
भर्खरै तपाईँको घर आउनु भएको छ क्या?
तपाईँ कहाँ हराउनु भएको हो र? कहाँ हराउनु भयो र? त्यो चौधरी दिदी आएको थियो है तपाईँलाई खोज्न। ओइ के हो भन् त?
चिङ्की मान्छे नसिकले खोलेर त्यो भागेछ अझै।
अँ चिङ्की सिक्री खोलेर भाग्यो।
भागेछ अझै घुम्ने। यस्तो छिसी भएर छ।
ल गाइस, चिङ्की भाग्यो अरे। चिङ्की चाहिँ हाम्रो कुकुरको नाम होइन, चिङ्की भाग्यो अरे युमिकोले भनेको। गाइस, आज दारी काट्यो। अब के गर्नु त, नङ पनि लामो लामो भइरहेछ क्या, नङ पनि काटिदिनु पर्ला गाइस त्यसो भए होइन। यो गाइस यस्तो लामो लामो नङ भइरहेको छ, अब नङ पनि काटिदिन्छु म। गाइस, आजको भ्लगको नाम चाहिँ सरसफाइ राख्नु पर्ला होइन गाइस। बाइक पनि धुनु पर्ने थियो गाइस, बाइक चाहिँ भोलि धुनु पर्ला गाइस।
ल गाइज मैले चाहिँ नङ काटेर भ्याएँ होइन गाइज, तपाईँहरू पनि नङ काट्नु होला, नङ काटेर हेल्दी हुनु होला। यो युमिकोले पनि नङ काट्नु हुँदैन, नङै काट्दैन गाइज। युमिकोले पनि, यसलाई पनि सबैले कमेन्टमा भनिदिनु होला कि नङ काटेर ज्ञानी बन्नुपर्छ भनेर। गाइज चिङ्की भागेको थियो, चिङ्की यहाँ आइपुगेको छ यहाँ पुरै। यहाँ हेर्नु त, इस पख तँलाई कहाँ भागेको थिइस् साले समात यसलाई। अब यसलाई लगेर बाँधिदिने हो गाइज चिङ्कीलाई। गाइज मैले चिङ्कीलाई चाहिँ यहाँ लिएर आइसकेको हो, कालुसँग लिएर आइसकेको हो। चिङ्की चाहिँ यही सिक्रीबाट भागेको हो यो। अब यसलाई म यहाँ बाँधिदिन्छु यसलाई। गाइज मैले चिङ्कीलाई चाहिँ बाँधिसकेको छु, यहाँ हेर्न सक्नुहुनेछ। यस दुइटैलाई बाँधिसकेको छु। बल्ल खाइस्, कहाँ भागेको थिइस् हाँ? फोहोरी भएछ झनै तिमीहरूलाई। ल गाइज यिनीहरू चाहिँ दुइटै एकदमै लास्टै फोहोरी भएको छ होइन यिनीहरू, पाक तिमीहरूलाई। अब यिनीहरूलाई भोलि चाहिँ मैले मजाले नुहाइदिन्छु। यिनीहरूको त्यो औषधि पनि सकेको छ गाइज, भोलि औषधि किनेर ल्याउँछु अनि यिनीहरूलाई मजाले नुहाइदिन्छु मैले। ल बस राम्ररी बस तिमीहरू। ल गाइज मैले बाइक चाहिँ भोलि धुन्छु भनेको थिएँ, तर बाइक मैले आजै धुन्छु। यो त मेरो डार्लिङ हो नि त गाइज, डार्लिङलाई आज मैले धोएर चिटिक्क बनाउँछु गाइज है। सरफ पानी गाइज हाम्रो यस्तो यस्तो गर्नुपर्छ यसलाई मजाले फिस निकालेर ट्याक्क लाएर ल भयो गाइज। ल गाइज अब बाइक धुनको लागि चाहिँ अब हाम्रो भाइले यो मेसिन जोडिदिँदैछ के अरे होइन, टक्क लाएर बाइक धुनुपर्छ हामीले। यो चाहिँ खास तपाईँको यो ग्यारेज हो होइन, मनकामना हेभी इक्विपमेन्ट हो। यसको शाखा चाहिँ तपाईँको काठमाडौँ र नेपालगञ्जमा पनि छ यसको शाखा। अब यो चाहिँ खास अन्तिम अन्तिम हो, किनभने यो ग्यारेज सार्न लगाइरह। अब यो हेर्न देख्न सक्नुहुन्छ, यो चाहिँ अब अन्तिम अन्तिम काम हो यहाँको। यहाँको सबै अरू सामानहरू चाहिँ उठाइसकेको छ। अब लास्ट जस अन्तिम अन्तिम हो हुन्छ गाइज। अब हामी अगाडि बढौँ, हाम्रो डार्लिङलाई चिटिक्क बनाउनुपर्छ आज। ल गाइज अब हामी स्टार्टिङ गर्छौँ हाम्रो डार्लिङलाई चिटिक्क बनाउनको लागि। ल गाइज हाम्रो सरफ। ल गाइज मैले चाहिँ फाइनली मेरो डार्लिङलाई धोइसकेको छु, हेर्न सक्नुहुन्छ टिलिक्क भएको मेरो डार्लिङ, ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ पुरै एकदमै च्वाक भएको छ मेरो डार्लिङ। अनि मैले भाइलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, भाइले पनि हेल्प गरेकोमा मलाई। ल सुदीप, मेरो अडियन्सलाई के भन्न चाहन्छौ, सपोर्ट गरिदिनु होला भनेर भन्न त।
सपोर्ट गरिदिनु होला,
ल thank you, भाइले पनि सपोर्ट गरिदिनु होला भनेर भनेको छ, सबैले सपोर्ट गरिदिनु होला गाइज, धन्यवाद।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि अब मैले डार्लिङलाई त धोइधाइ गरेँ, अब म आफूले आफूलाई पनि धोइधाइ गर्न जान्छु गाइज। ल एकछिन पछि भेटौँला गाइज है त। गाइज हेर्नु न डार्लिङलाई के भयो के भयो, यहाँ नुहाइधुवाइ गरेर चिटिक्क बनाएको त स्टार्ट हुनै मानेन। डार्लिङलाई के भयो गाइज हेर्नु त, यहाँ अनै हुन्न हेर्नु त गाइज। अब यो केमा प्रब्लम केमा आएछ यसको प्रब्लम। ल गाइज हाम्रो डार्लिङ चाहिँ रिसाए जस्तो हो, सायद यसको फ्युज गएको जस्तो लागिरह मलाई होइन, मलाई भन्नाले हामीलाई फ्युज गएको जस्तो लागिरह, त्यही भएर हाम्रो साथी आउनुभएको यहाँ। यसको एउटा एकचोटि फ्युज चेक गरौँ, डिस्प्लेमा लाइनै आएन क्या होइन यसको पक्कै फ्युजै गएको हुनुपर्छ यसको। गाइज हाम्रो चाहिँ बाइकको फ्युज नै गएको रहेछ गाइज। ल गाइज हाम्रो चाहिँ फाइनल्ली बाइक पनि डार्लिङ बल्ल तल्ल मानेको छ गाइज। ल हाम्रो भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद गाइज है, धन्यवाद तिमीलाई एकदम धेरै धेरै मेरो डार्लिङलाई बनाइदिएकोमा। ल गाइज म फाइनली नुहाइसकेको छु। यता हेर यता। ल गाइज म चाहिँ नुहाएर आइसकेको छु। हाम्रो चुकु माया रोइरहेको छ गाइज, चुकुलाई नरुनु भनिदिनु होला सबैले। आजको भ्लग चाहिँ यही इन्डिङ गर्न गइरहेको छु गाइज। प्लिज धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि आशा गर्दछु तपाईँहरू पनि सरसफाइमा ध्यान दिनु होला, आफ्नो हेल्थको केयर गर्नु होला। Take care guys, bye, thank you guys.